हामीले भनेको कुराहरू चाहिँ जुन मागिन्छ त्यहाँ गएर वर वरदान त्यो चाहिँ पुगिरहेछ भन्ने कुरो चाहिँ अब पुग्ने मान्छेले भनिरहेछन्।
के माग्न हिँड्नुभएको सती देवीको मन्दिर?
अहिले त्यहाँ पुगेरै सोच्नुपर्छ।
मेरो नाम लाखबहादुर राई, ऐसेलुखर्क गाउँपालिका वार्ड नम्बर 2 बादेल पर्छ, म यहाँकै स्थानीय। यो सतीदेवी मन्दिर भनेको लगभग 200 वर्ष अगाडि हुनुपर्छ।
नमस्कार, म सुमन विकल। कुनै एउटा युट्युब च्यानलमा सुनेको थिएँ सतीदेवी मन्दिरको बारेमा। उक्त मन्दिरमा जे मागो त्यही पुरा हुने विश्वास गरिन्छ। आजको यात्रा सोही मन्दिरसम्म रहनेछ, जुन मन्दिर ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 2 बादेलमा रहेको छ। सतीदेवीको मन्दिरमा जानुपर्ने। बिहानै नुहाई धुवाई सकेर मैले आफ्नो एकदमै नजिकको जन्मदिने बुवा आमा जत्तिकै अभिभावकको रूपमा मानेको आदरणीय विष्णु सर र मुना म्यामसँग आजको यात्रा यसरी अगाडि बढ्छ। बादेल स्कुलमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भइरहेको रहेछ। त्यहाँबाट आत्मीय मित्र दिलीप राई र अग्रज शिक्षक बलिधन कार्की र म्यामहरू पनि हामीसँग मन्दिर जाने हुनुभयो र लाग्यौं पैदल हिँड्दै मन्दिरतर्फ। आजभन्दा करिब 200 वर्ष अगाडिको इतिहास बोकेको मन्दिर रहेछ सतीदेवीको मन्दिर। स्वर्गीय मेघुपुरी तथा सती रूपमाया पुरीको सम्झनामा निर्मित मन्दिर रहेछ यो मन्दिर। भिडियोको अन्त्यमा यस मन्दिरका बारेमा विस्तृत विवरणहरू त्यहाँका स्थानीयबाट हामीले राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल, हामी चाहिँ अहिले सती देवीको मन्दिर जाँदैछौँ। युट्युबमा मात्र देखेका थियौँ सती देवीको मन्दिर। आज चाहिँ हामी सर मिसहरूसँग बलिदान सरको अगुवाईमा जाँदैछौँ हामी। अनि मिसहरू, तपाईँहरू के माग्न हिँड्नुभएको मन्दिर?
भगवान्सँग एउटा कुरा
एउटा भन्न मिल्दैन?
मिल्दैन सत्यको।
तपाईँ चाहिँ के माग्नु हुने?
हजुर सर,
के माग्न हिँड्नुभएको सती देवीको मन्दिर?
अहिले त्यहाँ पुगेरै सोच्नुपर्छ सर।
ए, अनि तपाईँ चाहिँ के माग्न हिँड्नुभएको? नबोली पो हिँड्नुभयो त।
हेलो, हाम्रो अभिभावक बोलिदिनु न यता। उतापट्टि
ए, अनि दिलीप सर के माग्न आँट्नु भने भगवान्सँग?
निकाल्ने भिडियो
भगवान्सँग के माग्नु हुने?
यसो दर्शन मात्र हो।
ए, बाटो निकै उकालो रहेछ, साथीहरू निकै माथि पुगिसक्नुभयो। म मधेसको मान्छे, हिँड्न अलिक समस्या पर्ने रहेछ, मधेसको लागि गाह्रै रहेछ। फाइनल्ली गाइज, हामी निकै उकालो हिँडेपछि आधी घन्टा जति उकालो हिँडिसकेपछि सती देवीको मन्दिर आइसक्यौँ। यसको बारेमा हामी भरे विस्तृत रूपमा खोज्नेछौँ।
आकाशैमा हेर है झिली र मिली तारा, आकाशैमा हेर है झिली र मिली तारा, धरतीमा के फुलै फुल्यो।
यस मन्दिरका बारेमा स्थानीय लाखबहादुर राई बताउनुहुन्छ।
मेरो नाम लाखबहादुर राई, ऐसेलुखर्क गाउँपालिका वार्ड नम्बर 2 बादेल पर्छ, म यहाँकै स्थानीय। यो सतीदेवी मन्दिर भनेको लगभग 200 वर्ष अगाडि हुनुपर्छ। मेघुपुरी नै हो त्यहाँको चाहिँ पहिला आउने, त्योभन्दा अगाडि दल गौराज भन्ने चाहिँ नासरिङहरूको चाहिँ आएको थिए पुर्खा। त्यसपछि चाहिँ साथीको लागि चाहिँ अब उसले अब एक्लै भयो भनेपछि चाहिँ साथी अन्य जाति अब उसलाई पनि सहकर्मी चाहिएको हुनाले चाहिँ उसले बोलाएर चाहिँ मेघुपुरी ल्याएको थियो। कसरी चाहिँ यो रह्यो सती मन्दिर भन्दाखेरि चाहिँ अब पहिले चाहिँ अब सती जाने प्रथा थियो, त्यही प्रथा अनुसार नै उहाँहरू चाहिँ सो इच्छाले कतिपय ठाउँमा चाहिँ जबरजस्ती तरिकाले चाहिँ सती चाहिँ लगाइन्थ्यो भने, गराइन्थ्यो भने यसमा चाहिँ के भएको भन्दाखेरि आफू स्वेच्छाले श्रीमान चाहिँ काल गतिले वा कुनै रोगले का बातेरमा के कारणले चाहिँ उहाँ चाहिँ अब बित्नुभयो। बितेपछि चाहिँ म स्वेच्छाले चाहिँ यहाँ चाहिँ म उहाँकै सतीमा चाहिँ म जान्छु भनेर उहाँलाई काखमा लिएर चाहिँ बसिरहँदाखेरि चियान अब सम्बन्धी स्थलमा भनौँ न तयारी भएकोमा चाहिँ उहाँले बसेर चाहिँ भन्नुभयो। र त्यो जानुभन्दा अगाडि चाहिँ मेघुपुरीको श्रीमतीले के भन्नुभएको थियो भने उहाँको धर्मपत्नीले ल केही उहाँले बखान पनि गर्नुभएको छ, भविष्यवाणी पनि गर्नुभएको छ। लगभग यहाँको गिरीपुरीहरू मेन गरी पुरीहरू चाहिँ 7 पुस्तासम्म चाहिँ यस स्थानमा चाहिँ राम्रै गरी खान्छन् र त्यसपछिबाट चाहिँ यहाँबाट चाहिँ क्रमशः विस्थापित हुँदै जान्छ भन्ने कुरो पनि गर्नुभएको छ। त्यो पनि लगभग पुगिरहेको छ र अहिले पुरीहरू र गिरीहरू यहाँबाट चाहिँ बसाइ सर्नेले गर्दा चाहिँ कम भइरहेको स्थिति पनि देखेको छ। र त्यो सती जानुभन्दा अगाडि सतीमा जुन मेघुपुरीलाई सतीको लागि केही चढाउन लागि भनौँ अमृत अथवा केही चाहिँ चढाउने हुन्छ नि त हामीले, त्यस्तो गर्दाखेरि दक्षिणाहरू अथवा चाहिँ भेटीहरू चढाउने क्रममा चाहिँ एउटा भुजेल जाति जानुभयो। जाँदाखेरि भुजेलहरू चाहिँ पहिले चाहिँ दुध त्यहाँ चाहिँ चढाउनु पुगेको हुनाले चाहिँ भुजेलहरूले चाहिँ यहाँ गरी खान्छ भन्ने कुरो पनि उहाँले गर्नुभएको थियो अरे। जुन सती जाने ले चाहिँ सती जाने हाम्रो मेघुपुरीको चाहिँ श्रीमतीज्यूले। त्यसपछिबाट चाहिँ यसमा परतिर जोड सल्लाह चाहिँ अब परतिर चाहिँ उम्रिन्छ भन्ने जोड सल्लाह पनि उम्रिएको थियो र एउटा चाहिँ ढल्या छ। अनि त्यो उहाँले भविष्यवाणी चाहिँ धेरै पुगिरहेछ। अब माथि चाहिँ एउटा हात्ती देखिन्छ भनेको थियो अरे, हात्ती चाहिँ देखिन, त्यो चाहिँ माथि हात्तीको चाहिँ गोबर चाहिँ फेला परेको छ, त्यसलाई माथि हात्ती खर्क भनेर पनि भन्ने गरेको छ। यहाँ एउटा यसै आसपासमा चाहिँ एउटा चाहिँ देवी निस्किन्छ भनेर छ, जस्तै जालापा देवी भनेर चाहिँ अहिले हाम्रो माध्यमिक विद्यालय पनि जालापा देवीबाट नै नामाकरण गरिएको छ। मयुर देखिएछ अरे, मयुर त्यहाँ मयुर पनि देखिएको थियो अरे। जुन त्यो मयुर निस्किन्छ त्यसलाई चाहिँ राम्रो हुँदैन भनेको थियो अरे। त्यही भएर फेरि मयुर निस्केको त्यो मारेर शिकार गरेपछि फेरि त्यो मारेलाई पनि त्यसले राम्रो गरेन, त्यो पनि फेरि नष्ट भएर गएकोहरू पनि। हामीले भनेको कुराहरू चाहिँ जुन मागिन्छ त्यहाँ गएर वर वरदान त्यो चाहिँ पुगिरहेछ भन्ने कुरो चाहिँ अब पुग्ने मान्छेले भनिरहेछन्।
मिसहरूको चाहिँ बानी नै यस्तो क्या, जहाँ गए पनि फोटो खिचेर नि हामीलाई अलमल गर्ने।
बल्ल बल्ल मौका पाउँछ र नि।